शम्भु दाइ, यो माङहिम जुन यहाँ बन्यो, बनाउनु भयो, यो यसको बारे अलिकति संक्षिप्तमा कसरी सुरु भयो दाइ, कस्तो थियो बताइदिनुहोस् न।
हजुर, अब यो 19 सालबाट 2019 साल विक्रम सम्वतबाट चाहिँ नि ललितपुर जिल्लामा बसोबास गर्ने पुराना सिकारी पल्टन भनिन्थ्यो, राई लिम्बूहरू जम्मा भएर चाहिँ नि एउटा गुठी स्थापना गरे।
हजुर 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 हजुर
त्यो गुठी किन स्थापना गर्नु पर्यो भन्दाखेरि अब यहाँ ज्यापु बस्तीहरू मात्रै, छेत्री बाहुन फाटाफुट्टा, राईहरूले जाँड रक्सी खाने अनि सुँगुर खाने मासु खाने भएपछि उसको घरमा मराउ पराउ पर्दाखेरि मलामी, अब सबै जागिरेहरू त सिकारीमा दौडिनु पर्ने, चितवन कता कता, अब त्यो मान्छे लगेर चाहिँ नि जलाउन शङ्खमूलमा लग्नुपर्ने, मलामी नपाउने।
हजुर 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 हजुर
अनि अब त्यो बेलामा सुँगुर चाहिँ नि पानी नचल्ने, सुँगुरले छोयो भने पनि नुहाएर चाहिँ नि घरभित्र पस्नुपर्ने जमाना थियो।
हजुर हजुर
त्यसकारण चाहिँ नि यिनीहरू त चाहिँ नि पानी नचल्ने जात रहेछ भनेर मलामी नआइदिने भयो, अनि गाह्रो भयो।
हजुर
अनि त्यसपछि चाहिँ नि सबै त्यो बेलामा 35 घर, साधुबाटो, लगनखेल, तिखेदेवल, कुसुन्ती यो क्षेत्रमा बस्ने राई लिम्बूहरूले चाहिँ नि गुठी एउटा खडा गर्नुभयो।
हजुर हजुर
अनि मासिक 1 रुपियाँ शुल्क राखेर चाहिँ नि त्यो गुठी, अनि मराउ पराउ पर्दाखेरि त्यही पैसाले लगेर सद्गत गर्ने, शवदाहन गर्ने काम त्यहाँबाट सुरु गर्यो।
अँ अँ
यसरी यो गुठी सुरु भयो। त्यसपछि त्यही 19 सालबाटै यहाँ चाहिँ नि संस्थागत रूपमा एक किसिमले चाहिँ नि पूजा सुरु गरियो। यो खाली थियो चौर, त्यो बेलामा 15 सालमा यहाँ वृक्षारोपण भर्खर भएको थियो, सानसानो बिरुवा थिए।
हजुर
अनि खुल्ली चौरमै हामी घर घरबाट चाहिँ नि पैसा, चामल अनि त्यो उठेको आर्थिक स्रोतबाट चाहिँ नि कुखुरा, भाले, अन्डा गर्थ्यौँ।
हजुर
प्रत्येक घरबाट एकजना आउनुभयो भने एक माना चामल ल्याउने अनि 1 रुपियाँ दाम ल्याउने त्यो पूजालाई।
हजुर
त्यसरी चाहिँ नि आफै पकाउने आफै खाने गर्थ्यौँ।
हजुर
अनि यसरी बिस्तारै त्यो जग बस्यो।
हजुर
त्यो बेलामा हजुरको अब भनौँ न, को राई को सुब्बा को यो हुनै थिएन, याक्खा को भन्ने होइन, सबै एउटै होइन, राई लिम्बू हामी सुब्बा हौँ हामी भन्ने त्यो थियो।
अँ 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 अँ
अनि यसरी सुरु भयो। अहिले अब त्यो गुठी चाहिँ नि मा ललितपुरमा मात्रै बसोबास गर्ने राई र लिम्बू मात्रै छन् प्रायः जस्तो, त्यसमा याक्खा छैनन्, सुनुवारहरू पनि आउनु भएको छैन, किनकि उहाँहरूको आफ्नै जातिगत संस्था भएकोले चाहिँ नि कतिपय आउनु भएको छैन।
अँ हजुर अँ
र अहिले 60 घर जति सदस्य छौँ हजुरको।
ए त्यसमा चाहिँ
अनि यसरी सुरु भएपछि बिचमा यो 36-37 सालतिर यहाँ चाहिँ नि पुजारी राखेर सुरु गर्नुपर्छ भन्ने कुरा आयो।
हजुर अँ अँ हजुर
अनि सत्यहाङमा आसमान सुब्बा उहाँको मार्फतबाट एउटा टहरो बनाएर सुरु गरियो।
अँ अँ हजुर उनीहरू
होम आदि चरु गर्छन् तब सत्यहाङमाहरूले पूजा सुरु भयो। अनि पछि फेरि बिचमा है, अनि बिस्तारै चाहिँ नि खाना चाहिँ नि तल पकाउने तलै खाने सुरु भयो।
अँ अँ
अब यसरी अब राईहरूलाई पनि ठाउँ दिउँ भनेर किराँत एउटा उत्तरतिर चाहिँ नि राईहरूको तिनचुला, यतापट्टि यो सुनुवारहरूको उहाँहरूको चाहिँ नि यो विभिन्न देवी देवताको यहाँ राखिएको छ।
अँ हजुर सुनुवारको चाहिँ यो थानलाई चाहिँ ग्योर भन्दो रहेछ दाइ।
ग्योर, हजुर हजुर
मैले सुनुवारको साथीहरूलाई उहाँहरूलाई चाहिँ सरहरूलाई सम्पर्क गर्दाखेरि
हजुर
नयाँ उधौली उभौली त हाम्रो एउटै हुने रहेछ, अनि उहाँहरूको पनि यहाँ चाहिँ नयाँ अन्न नयाँ अदुवा चलाउने हामी गर्छौँ भनेर अघि मैले फोनमा बुझ्दाखेरि उहाँले त्यो भन्नुभयो दाइ।
हजुर हजुर हजुर।
यो चाहिँ यो पूर्वतिर भयो, याक्खातिर।
यो चाहिँ नि यो पूर्वतिर, यो चाहिँ नि याक्खाहरूको, उहाँहरूको चाहिँ नि यस्तो थान बनाएर
ए हजुर, याक्खाहरूको चाहिँ हजुर थान याक्खाहरू चाहिँ माङचुङ भन्नुहुँदो रहेछ।
मान्छौँ। हजुर
रामजी कोङ्ग्रेन सरले चाहिँ भन्दै हुनुहुन्थ्यो मलाई अघि फोनमा, ए यहाँ पनि उयो हाम्रो उधौली उभौली नयाँ उसमा अनि चिमा अब जाँड चलाएर पूजा गर्ने रहेछ।
हजुर हजुर,
यसलाई चाहिँ माङ भनेको अब देउता भएको, चुङ भनेको थान, अनि माङचुङ भन्दो रहेछ।
देउता भयो थान। हजुर, अब यतापट्टि चाहिँ हजुरको यो साङबे लिम्बूहरूको यो अब जम्मा तला गरेर योलाई पनि गर्छन् के अरे 1 2 3 4 5 6 7 8 9 होइन, 9 तलाको माथि पनि यसको छतको माथि पनि त्यही साङबे नै राखेका छौँ।
अब यो चाहिँ साङबे लिम्बूहरूको हजुर हजुर 9 ए त्यही छ।
यो चाहिँ नि पश्चिमपट्टि उहाँहरू भयो है।
यो पश्चिमपट्टि भयो हजुर।
यसो
अनि यो बिचमा थाम छ नि त, यो चाहिँ के यो
हजुर, यो चाहिँ नि थाम सायद अब यसमा त्यो पूजा गर्ने बेलामा कलश सलस राखेर एउटा चाहिँ नि त्यहाँ पूजा बत्ती बाल्ने गरिन्छ। यसको खास
लिम्बूकै पनि एउटा चाहिँ फेरि थाम पूजा पनि हुन्छ नि त दाइ घरमा, सायद त्यही हो कि घरको थामको रूपमा राखेको हो कि होइन सायद।
होला कि घरको थाम बनाएको न होला, मूल थाम पूजा गर्ने गरिन्छन् होइन।
हजुर
यसरी यो चाहिँ नि घर बन्यो। अब अहिले आएर चाहिँ नि अरू जातिहरू पनि हामी पनि किराँतमा पस्न पाऊँ भनेर आउनु भएको छ।
हजुर
त्यो अब सरकारले त्यसलाई मान्यता दिनु पर्यो। अनिखेरि पछि अब उहाँहरूले तल हाम्रो पूजाको बेलामा वैशाख पूर्णे र मङ्सिर पूर्णिमा चाहिँ नि उहाँहरूको पनि सहभागिता हुन्छ। थामी, जिरेल होइन, यो धिमालहरू पनि कोही कोही आउनु भएको छ, उहाँहरूको सङ्ख्या नै कम छ।
हजुर हजुर।
यसरी यो यहाँ सुरु भएको अहिलेसम्म निरन्तर रूपमा हामी गुठीबाट चाहिँ यो काम गर्दै आइरहेछौँ।
ए शम्भु सर, यो ठ्याक्कै कति भयो चार किराँत? अब यसरी किराँत राई यायोखा, किराँत राईहरू भयो, किराँत सुनुवार, किराँत याक्खा होइन, अनि त्यसपछि किराँत लिम्बूहरू, किराँत याक्थुङ चुम्लुङको नेतृत्वमा हुँदै अब सामूहिकतामा यो बनेको रहेछ।
हजुर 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 हजुर।
यो कति भयो दाइ यो बनेको?
अब जहाँसम्म लाग्छ यो अब तपाईँको 36 सालको मुभमेन्ट जुन छ, विद्यार्थी र शिक्षकहरू मुभमेन्ट भएपछि अनि राजनीतिक चेतना अलि बढ्दै गएपछि बिस्तारै आफ्नो जातीय पहिचानको लागि चाहिँ नि सलबलाउन थालिए र 46 सालमा प्रजातन्त्र आएपछि भित्रभित्र सङ्गठित त थिए, अनि संस्था दर्ता गर्ने सुरु भयो।
हजुर हजुर। ए संस्था दर्ता गरेपछि।
र यो घर बनाएको चाहिँ नि तपाईँको 48 सालतिर हुनुपर्छ।
ए
त्यसपछि यो डिजाइन गरेर यसरी राखियो। सत्य हाङमा हुन्जेलसम्म थिएन, अनि फेरि सत्यमा हाङमाहरूलाई हटाएर अनि फेरि पुरानो यहाँ भोग चलनमा दिने गरेपछि अनिखेरि यो कन्सेप्टमा डिजाइन भएर यो राखियो।
हजुर। ए अब यो भवन चाहिँ डिजाइन कसरी बनेको हो दाइ? अब यो चार किराँतलाई भित्र राखिएको छ, लोगो फेरि यो राईहरूको यो सुप्तुलुङ भए साइडमै राखिएको रहेछ माथि लोगोहरू।
हजुर हजुर।
यो बारे अलिकति बताइदिनु न दाइ।
अब यो डिजाइन गर्ने बेलामा पहिलो त्यो छाप्रो मात्रै डिजाइन गर्ने बेलामा त एउटा सानो भाइ लिम्बू भन्ने इन्जिनियर हुनुहुन्छ, उहाँहरू पनि सिकारी पल्टनकै सन्तान हो।
हजुर। ए
उहाँ र हामी आएर चाहिँ उ गरेका थियौँ। अनि त्यो बेलामा यो साङ्बे मात्रै राखिया थियो जस्तो लाग्छ मलाई है।
ए
अनि पछि अरू किराँत पनि छन् यहाँ, राई पनि देखियो, सुनुवार देखियो, याक्खा दियो, उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ भनेर यो त्यो बेलामा हाम्रो दिवंगत हुनुभएको स्वर्गीय मन्जुल कुमार याक्थुम्बा, उहाँले ठुलै टिम बनाउनु भएको थियो एउटा, सबै अब भोपू ब्रिटिस सेवाका लाउरेहरू अनि नेपाल प्रहरी, नेपाल आर्मीमा डिएसपी एसपी हुनुभएकोहरूलाई उहाँहरूलाई जम्मा गरेर त्यो आन्दोलन सुरु गरेर अनि त्यो बेलामा यो बनेको हो।
हजुर। ए हजुर। ए समुदाय अघि तपाईँले जस्तै चार किराँत हामी यहाँ भयौँ, अब किराँत अम्ब्रेलाभित्रको अरू पनि
हजुर
को को यहाँ चाहिँ हामीलाई पनि ठाउँ दिनु पऱ्यो अथवा हामी पनि यो अम्ब्रेलाभित्र आउँछौँ यो भन्ने कुरा गर्नुभयो नि, को को चाहिँ त्यसरी तपाईँहरूसँग प्रस्ताव गरिराख्नु भएको छ?
हजुर हजुर। अहिले अब यो सम्बन्धमा सायद मलाई भन्दा हाम्रो भीम तामाजीलाई बढी याद होला।
हजुर
मैले चाहिँ नि बुझेको जिरेल भयो, सुरेल भयो, थामी भयो, अनि त्यसपछि
हजुर हजुर हजुर। हायु हजुर।
हायु, अनि तपाईँको यता गोर्खातिरको के कस्तो बिर्सेँ मैले, यो धिमालहरू पनि आएका छन् रे भनेर 8वटा भएको छ अरे।
धिमालहरू पनि हजुर। ए ए ए लेखाइ पाउँ भनेर हो।
8वटा नयाँ संस्थाहरू, हामी पनि किराँत लेख्न पाऊँ, लेखाइ पाऊँ, समावेश हुन पाऊँ भन्नुभएको छ।
ए भनेको यो चार किराँतभित्र उहाँहरू पनि अहिले यहाँ यो रह्यो।
आउने हजुर।
अब उहाँहरू आउनुभयो भने त संरचना फेरि हामीले कसरी निर्माण गर्ने होला अलिक?
अब सायद यो संरचना यसमा चाहिँ नि ओरिजिनल जुन किसिमले बन्यो यसलाई न भत्काउन सक्छौँ, न हामीले पुनर्निर्माण गर्छौँ भत्काएर, न नयाँ बनाउन सक्छौँ।
हजुर हजुर।
त्यस कारण चाहिँ नि तल तल उहाँहरूको, किनकि हामी त अब किराँत भनेपछि प्रकृति पूजक हौँ, हामीले यस्तो थान बनाएर पुज्नुभन्दा बाहिर खुला चौरमा एउटा रुखमुनि वा कतै खुला चौरमा चाहिँ नि तल पनि गाड्नु भएको छ एक दुईजना हाम्रो अब राई र लिम्बूमा पनि विभिन्न थरी छ नि त पाछाहरू, उहाँहरूले पनि आफ्नो संस्था खोल्नु भएको छ र आफ्नै संस्थाले चाहिँ दुई चार ठाउँमा चाहिँ त्यो एउटा देवी थान, भगवान थान राखेर पूजा चाहिँ गर्नुहुन्छ।
प्रकृति हो हो। हजुर। ए, एउटै माङखिमभित्र चाहिँ हामीले आस्थालाई एकै ठाउँ जोडेर हामी आफ्नो पुर्खा पितृहरूलाई सम्झिन आराधना गर्छौँ, उहाँहरूलाई उहाँहरूको सेवा सम्मान सम्झन्छौँ भने यस्तै नेपालमा अरू ठाउँ पनि एकै ठाउँ वा नेपाल अरू संसारभरि काहीँ तपाईँलाई जानकारी छ यसरी एउटै ठाउँभित्र, एउटै माङखिमभित्र?
हजुर हजुर। अब हजुरको अब पूर्वतिर पनि म निकै ठाउँमा घुमेको छु।
हजुर
मलाई लागेको थियो अब पूर्वमा अब हाम्रो बिहाबारी हुने, चुलो भात चढ्ने, लिम्बू सबैको एउटै साझा होला भनेको।
हजुर।
अब अहिले अलिकति अब त्यसमा अनौठोपन चाहिँ आइरहेछ। तर अब काठमाडौँको हकमा चाहिँ हजुरको यो गुठीले जुन पुरानो सिकारी पल्टनका सन्तानहरूले सुरु गरेको, त्यहाँ चाहिँ यस्तो कहिले नै तिमी ठुलो हामी सानो यो नचाहिने भनेर भनेको छैन। अब मेरो बुढी चाहिँ नि लिम्बू हो है।
हजुर हजुर।
अब मेरो उसको बहिनीहरू दुई बहिनी अनि एक दिदी पनि राई नै लगाएको छ। एउटा चाहिँ याक्खासँग जानुभएको छ जेठी चाहिँ, अरू चाहिँ नि राईसँगै गएको छ।
हजुर हजुर।
त्यस्तो अब केही त्यस्तो हामीमा त्यस्तो फरकपन, त्यस्तो अब भनौँ नराम्रोपन केही छैन, मिलेरै बसिरहेका छौँ हामी चाहिँ हजुरको।
मिलेरै बसिरहेको छ। हजुर हजुर। किराँत अम्ब्रेलाभित्र रहेका किराँत, राई, लिम्बू, याक्खा, सुनुवार, अब अघि तपाईँले भन्नुभयो थामी, हायो, धिमाल होइन, अब यी धेरै ठुलो सङ्ख्या छ।
हजुर हजुर हजुर।
यसलाई के म्यासेज दिन्छ होला जस्तो लाग्छ दाइ, अथवा के म्यासेज दिइरहेको छ?
अब यो हजुरको हाम्रो अब जाति अनुसार खानपानमा फरक होला, संस्कारमा फरक होला केही न केही होइन, तर पनि एक किसिमले अब मान्छे मान्छे नै हो भन्ने व्यवहार, मानवीय व्यवहारले हेऱ्यो भने त हामीमा केही फरक छैन होइन। अब मेरै घरमा मेरो बुवाले अब राई भएकोले खसी चलाउनुहुन्न थियो होइन, तर आमाहरूले खसी ल्याएर पकाउनुहुन्थ्यो। बुवाले त्यसमा केही बाधा केही व्यक्त गर्नु भएन कि।
हजुर हजुर।
यसरी अहिलेसम्म यो गुठीमा जति छौँ अहिलेसम्म त्यस किसिमको कुनै किसिमको ऊ छैन। अब हामीले तपाईँको यो पूजा गर्दाखेरि चाहिँ नि पहिलादेखि नै लिम्बू पुजारी राखेर ऊ गरेको त्यही संस्कार नै पछ्याइरहेछौँ हामीले पूजामा गर्दा। लिम्बूहरूकै देउताहरू, थानहरू, त्यो नामहरू केही राखेर पूजा गर्छौँ। अनि तल चाहिँ नि खानेकुरामा हामीले चाहिँ नि अब खसी चाहिँ चलाउँदैनौँ, अनि कुखुरा, राँगा, बङ्गुर चलाउँछौँ।
हजुर।
पहिला पहिला त यहाँ त्यो पूजा गर्दाखेरि कुमारी पाठी ल्याएर पनि काटिन्थ्यो हजुरको है।
ए
अब त्यसको मासु पनि चलाउँथ्यो, नखानेले नखाने गर्थे। त्यो चोखो नितो गर्ने, डाडु पन्यु, भात मान्छा चोखै पकाउने गरेर त्यसरी चलाएर बसिरहेको।
हजुर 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 हजुर।
अहिले पनि कुनै किसिमको त्यसको त्यस्तो नराम्रो असर चाहिँ देखिया छैन, मिल्तीजुल्ती नै गरेर बसेका छौँ।
ए ए हजुर।
अब त्यो बेलामा सिकारी पल्टनमा आउनुहुने थोरै परिवारहरू लिएर बस्ने चाहिँ नि को पनि आफन्तमा चाहिँ नि बिहाबारी चलाउने, अब दिदी भाइको नाता जोड्ने, मामा फुपूको नाता जोड्ने यस्तो चलेकै हो।
सिकारी पल्टन भनिराख्नु भएको छ।
हजुर।
यो सिकारी पल्टन चाहिँ के हो दाइ, अलिक संक्षिप्तमा यो धेरैलाई, म आफै पनि जिज्ञासु भएँ।
अब यसको अलि लामै इतिहास कोट्याउनुपर्छ हजुरको यो।
छोटो चाहिँ
अब यसको म चाहिँ नि यो फेरि जङ्गबहादुर राणाको पालामा जानुपर्छ।
ए
विक्रम सम्वत जहाँसम्म 1905 मा चाहिँ नि 1903 मा कोत पर्व भयो, जङ्गबहादुर सर्वेसर्वा तीन सरकार भए, आफ्नो हातमा लिए शासन।
1905 हजुर।
अनि त्यसपछि त्यो बेलामा अब मनोरञ्जनको साधनहरू त्यति थिएन, न सिनेमा हुनु, न नाटक खेल्ने त्यस्तो हुनु होइन, न टिभी, न रेडियो, न बिजुली बत्ती। त्यो बेलामा अब राणाजीहरू जाडो महिना लाग्न साथै उनीहरू 3-4 महिना चाहिँ नि सब भाइ भारदारहरू लिएर सिकार खेल्न जाने तराईमा, पहाडमा होइन।
ए ए ए
अब त्यो बेलामा भान्सेहरू पनि यहीँ काठमाडौँबाट लग्ने, खाना पकाउनेहरू, अनि भाँडा माझ्नेहरू होइन, यो दाउरा चिर्नेहरू, पाल टाङ्नेहरू पनि यहीँबाट पल्टनै जान्थे।
अनि त्यही बेलामा अब शिकार खेल्नको लागि राणाजीहरू त हात्तीको हौदा कसेर चाहिँ नि हौदामाथि बसेर बन्दुक लिएर बस्ने हो।
हजुर।
अब त्यो कुन ठाउँमा बाघ आउँछ, कुन ठाउँमा मृग आउँछ, कुन ठाउँमा बनेल आउँछ, कुन ठाउँमा गेडा आउँछ भनेर उनीहरूलाई चाहिँ नि त्यो पाइला पछ्याएर चाहिँ नि ठिक्क पारिदिनु पर्ने होइन।
ए।
पाडो बाँधेर त्यो पाडो खाएपछि ल सरकार बाघ आयो भनेर त्यो जानकारी दिने पर्ने।
ए। अँ।
अब त्यसको लागि चाहिँ नि यो काम कसले गर्न सक्छ, यसमा चाहिँ नि को चाहिँ नि छ यस्तो सिकारी होइन, त्यो पाइलो हेरेर भनेपछि पूर्वको राई र लिम्बूहरू चाहिँ नि यसमा चाहिँ नि एकदम हस्त हुन्छन् होइन भनेपछि ल पूर्वबाट चाहिँ नि झिकाउ राई लिम्बूहरूलाई भनेर अनिखेर यो रातदल ब्यारेक छैन पाटनमा, त्यहाँ चाहिँ नि त्यो पल्टन खडा गरियो।
अँ। अँ। ए। ज्ञान भएको सिक्का। ए। अँ। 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 ए। हजुर, पाटनमा।
त्यस सिकारी दल, त्यसको नाम चाहिँ नि तपाईँको भैरवनाथ गण।
सिकारी दल। ए। भैरवनाथ। ए।
भैरवनाथ गण भनेको अहिले प्यारागण भन्छौँ, महाराजगण होइन, त्यो पहिला सिकारीको पल्टन भन्थे भैरवनाथ गण।
प्यारागन महाराजगञ्जमा छ। ए, भनेपछि त्यो अहिलेको भैरवनाथ त राई लिम्बूको पल्टन पो रहेछ सुरुमा त, सिकारी दलको।
त्यहाँ पहिला पल्टन भयो। हजुर हजुर। अनि यो लगनखेलको त्यो चौरमा रातदल ब्यारेक जुन बसेको छ त्यहाँ चाहिँ नि बस्ने, एक्लै एक्लै छ भने त्यही ब्यारेकमै बस्ने, अब परिवार लिएर आएको छ भने कहाँ जाने भनेपछि अनि वरिपरि लगनखेलमा कोही कोही तिखे देवलमा, कोही सातदोबाटमा, अनि नजिक पाक पर्ने ठाउँमा चाहिँ नि परिवारलाई राखेर अरूको जग्गा अब कमाएर वा अरूको जग्गा अलिअलि पैसा तिरेर किनेर बस्ने गरेको हो।
ए, तिनैको सन्तानहरू चाहिँ बाट यो अहिलेको यो माङखिम यो गुठी चाहिँ निर्माण भएको रहेछ।
यसरी त्यो ठाउँमा हजुर माङिम मन्दिर गुठीबाट सुरु भयो। हजुर
ए,